यो ठाउँमा आइरहँदाखेरिमा एकजना दिग्गजको याद आयो मलाई। बिन खाती दाईले सिर्जना गर्नुभएको एउटा गीत, जुन गीतले साँच्चै मलाई एक स्टेप होइन हजार स्टेप माथि पुर्याएको थियो। एक टुक्रो सुनाउँछु ल। टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजा। धन्यवाद। साथै अग्रज व्यक्तित्व केशरबहादुर अधिकारी दाईलाई पनि यहाँबाट सम्मान गर्दै thank you. रोदीको मादल आकाशको बादल, बादलमै जुन पर्छ, नजर र भाग्य फरक हो नानी, कुन पर्छ कुन पर्छ। नमस्ते सबैजनालाई। गीत कति गाएँ होला त्यो पनि लेखाजोखा नगरौँ अहिले, भविष्यमा त्यो लेखाजोखा होला। यहाँको मन कति राख्न सके त्यो ठुलो कुरा हो। ठ्याक्कै मैले 25 वर्ष भएछ यसरी यहाँहरूलाई गीत सुनाउँदै आएको। 25 वर्ष भएछ, प्रतियोगितामा चाहिँ नगनौँ, मेरो औपचारिकतामा चाहिँ 25 वर्ष भएछ। यही 25 वर्षको सेरोफेरोमा रहिरहँदाखेरिमा मेरो यो सिल्भर जुब्ली पनि हो। त्यस कारणले सिल्भर जुब्लीमा यहाँहरूलाई भेट्न पाउनु मेरो अर्को भाग्य पनि हो। र सिल्भर जुब्ली विशेष टपाटी पिलौँ कि सिरैमा, क्या राम्रो फुल फुल्यो तनुङेको भिरैमा, हाय मेरी मायालु टपाटी पिलौँ कि सिरैमा। कति मादल बजाएँ होला, कतिसँग गीत गाएँ होला मलाई थाहा छैन। हिजो सम्मानित दिदी भीमा कुमारी दोरा दिदीदेखि लिएर कमला घिमिरे बहिनीसँग आइरहँदाखेरिमा मलाई सपना जस्तो लागेको छ। यो सबै यहाँहरूको आशीर्वाद हो, यहाँहरूलाई नमन छ। र मेरो यो 25औँ वर्षको विशेष प्रोग्राम लमजुङको घलेगाउँ जुन पर्यटकीय गाउँ हो, त्यो गाउँमा वैशाख 1 गते हुँदैछ। यहाँहरू सम्पूर्णलाई निम्तो पनि दिन चाहन्छु। लमजुङको घलेगाउँलाई एकचोटि जोरदार ताली पाऊँ या गाली पाऊँ हो त नौ। धन्यवाद। यो समाज धेरै थरीको समाज छ, धेरै थरीको फुलहरू फुल्छन्, सबै उत्तिकै माया लाग्दो छ। तर त्यो फुल बिचमा म एकचोटि काँडा अथवा विषादी जस्तो देखिएको थिएँ। त्यो समाजले मलाई एउटा ट्याग लगाइदिएको थियो। हामी केवल मान्छे हौँ भन्ने मनमा राखेर भन्नुपर्दाखेरिमा एकचोटि मान्छेले मान्छेको लागि ताली बजाउँदा हजुर। धन्यवाद। एक टुक्का सुनाउँछु त्यो ट्र्याकमा। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु। त्यस कारणले गीत माया प्रतीक साइली माइलीको मात्रै हुन्छ भन्ने पनि होइन। हाम्रो धार्मिक संस्कार छ, सांस्कृतिक गीतहरू छन्, त्यसलाई पनि राम्रो ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले मैले पछिल्लो समय धेरै गीतहरू गाएँ। लाइभ दोहोरी के को लागि गाएँ भन्ने सवाल पनि आउँछ। लाइभ दोहोरी गाएको मैले नवोदित भाइ बहिनीहरूको लागि हो। त्यस कारणले त्यो भाइ बहिनीहरू जोगाउन सकिएन भने लोकदोहोरी जोगाउन सक्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो मेरो दायित्वभित्र पर्ने भएको हुनाले नै मैले लाइभ दोहोरीलाई पनि म सहभागी भएको हो, यहाँहरूलाई यो जानकारी गराउँछु। र अब भने पुरानो गीतबाट नयाँमा जान्छु, नयाँबाट पुरानोमा जानुभन्दा पनि अहिले भने यहाँ आमाहरू आउनुभएको रहेछ, फुपूहरू सबै माइजूहरू पनि आउनुभएको छ। धेरै खुसी लागेको छ। म आमा, बुहारी, भाउजूहरू तिनै तहको चाहिँ म गीत गाउने कोसिस गर्नेछु आज। उडी माया पुतली फरार निष्ठुरी रहेछ रोइ छाड्यो धर।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। यो बाटोमा जम हान्छु बिस्तारै बिस्तारै। खै त हो ताली। Thank you.
यतापट्टि बस्ने आमा भाउजूहरू खै त? सञ्जीव सुब्रानाको क्यामेराबाट लाइभ जाँदैछ।
किन बग्छ यही माथि खोला नि, पिर परेरै बगेको होला नि, मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
यही माथि खोला नि, पिर परेरै बगेको होला नि, मौरी डुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। ल, एकचोटि माथि आमा भाइ। Thank you.
तिमीलाई भन्दा मैलाई छ पिर माया, मिठो बोली बोल्ने निर्माया, मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको।
लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। धन्यवाद। आज छोरीहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ। मलाई योभन्दा के गजब चाहियो र अरू? यता पनि चेलीबेटीहरू हुनुहुन्छ, सबैलाई फेरि पनि सम्मान गर्दै।
एउटा गीत छ, रिबन केसैमा बाँधी राख न।
रिबन केसैमा। प्रदीप अधिकारीको सिर्जना, मद्वारा गाइएको गीत।
अब हात माथि।
यो लाइनबाट प्लिज हात चाहिँ चाहियो माथि यो लाइनमा। एक, दुई, तीन, चार।
यो मायै मायाको संसार।
एउटा गीत छ जुन गीत मैले पछिल्लो समय गाएँ। मेरो साङ्गीतिक जोडीको रूपमा धेरै हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। अहिले पछिल्लो समयमा सीता श्रेष्ठको नाम पनि बजारमा चर्चामा छ, यहाँहरूले माया गरिदिनु भएको छ। एकचोटि सीताजीको लागि पनि ताली दिनु होला। अरू भनेको नभए गायिकाहरू राम्रो होस्, मेरो शुभकामना छ। रातो रिबनमा दुई अक्षरको माया छ मनमा, तिन अक्षरले बनेको जीवनमा यो गाउने कोसिस गर्छु। यो माया कस्तो हो मलाई थाहा छैन, र पनि अहिले पनि भर्खरै मात्रै बजारमा आएको गीत रातो रिबनमा दुई अक्षरको माया छ मनमा, तिन अक्षरले माया। ए एकदम खुसी लाग्यो। नानीहरूले पनि मिठो गाइदिनु भयो, भाइहरूले पनि गाइदिनु भयो। अब भने म नयाँ पुरानोतिर आउँदैछु। नयाँ पुरानो नयाँ पुरानो किनभने यो दाँजिएको पनि होइन, तर हिजोको क्वालिटी र आजको क्वालिटी पनि उही उही भनौँ। त्यस कारणले अब फेरि एकनारायण भण्डारीजीलाई सम्झिन चाहन्छु। उहाँको यो सिर्जना लालु पाते नुग्यो भुइँतिरबाट। अब त्यस पछाडि म क्रमिक रूपमा आउनेछु, लालु पाते दिनु होला।
यतापट्टि खै चेलीबेटी? बाँकी जीवन यतिकै गइहाल्छ, मन्द मुस्कान दिइहाले भइहाल्छ, लालु पाते नुग्यो भुइँतिर, किल्ला माया मैतिर, किल्ला उहीतिर, तिमी नलाउँदैतिर। यतिकै गइहाल्छ, मन्द मुस्कान दिइहाले भइहाल्छ, लालु पाते नुग्यो भुइँतिर, किल्ला माया मैतिर, किल्ला उहीतिर, तिमी नलाउँदैतिर, ए किल्ला माया मैतिर, किल्ला उहीतिर, ए नलाउँदैतिर। अब म दाजुभाइको मात्रै हात हेर्छु, दाजुभाइको मात्रै, खै त हात दाजुभाइ। अब चेलीबेटी प्लिज। ए
विशेष गीत छ है। यो गीत के हो भने जान्छ कि जान्न हो आँट्यो मर्दले सुर्ती जर्दाले। त्यस पछाडि चाहिँ पञ्चे बाजा जानेलाई जान देऊ माया र मेरो लाइभ विशेष रहनेछ। अहिले भने सुर्ती जर्दाले पछि जानेलाई जान देऊ माया रहनेछ। सुर्ती जर्दाले लास्टमा छ सर। त्यस पछाडि
यो मायाको मन छैन किन, ए मैले पनि नपर सम्झिन, ए सुर्ती झर्दाले जान्छ कि जान, ए आँट्यो मर्दाले मन छैन किन, ए मैले पनि नपर सम्झिन, ए सुर्ती झर्दाले जान्छ कि जान, ए आँट्यो मर्दाले, अरे जान्छ कि जान, ए आँट्यो मर्दाले।
सानो मेरी माया भने ओ घाइते मुटु जलाई थुनी राख मलाई तिम्रो दिलको बाकसैमा। ओ छाया सुन मेरी माया तिम्रो दिलको बाकसैमा। धन्यवाद। यो मैले झलक दिएको थिएँ, हाम्रो लमजुङ तनहुँ गोर्खा यो सेरोफेरो खाँडो भाकाको हो भन्ने बुझ्नुमा आएको छ। उहाँहरू अग्रजहरूप्रति सम्मान छ। आज हाँसो भोलि आँसु यही हो जिन्दगानी। जानेलाई जान देऊ माया सानोमा रोकेर काम छैन। जानेलाई जान देऊ माया सानोमा रोकेर काम छैन।
कस्तो भयो? अब विशेष धमाका छ हाम्रो, दोहोरी धमाका। आज मैले हार्छु या जित्छु मलाई त्यो थाहा छैन। बाजी पनि छ अरे भन्ने सुनेको छु बहिनीसँग, होइन? बहिनी आज म हार्न तयार छु तर माया मार्न तयार छैन। त्यस कारणले एउटा हजुर हुन्छ। यो बाटो कहाँ जाने होला सरर दमौली बजार, यो बाटो कहाँ जाने होला सरर दमौली बजार। Thank you very much. आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। Thank you.